안녕하세요. 네, 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘 23과 आज चाहिँ 23 च्याप्टर छ। उच्छेगुक है, हुलाक सम्बन्धीको छ। उच्छेगुक भनेको हुलाक सम्बन्धीको आज च्याप्टर छ छेमोक। अब यहाँ हेऱ्यो भने EMS रो फोनेसिल खच्यो, EMS द्वारा चाहिँ पठाउने होला होइन त भनेर भनेको छ है। एक्सप्रेस मेल सर्भिस, खुक्चे थुक्कुप अन्तर्राष्ट्रिय EMS पनि भनेर भन्छ। त्यो चाहिँ एकदम एक्सप्रेस मेल सर्भिसद्वारा पठाउने होइन होला नि होइन त जियो है भनेर भन्दा ने योगुमी अल्मा हो, हजुर हो। अनि शुल्क चाहिँ कसरी हो, कति जति पर्छ भनेर भनेको छ है। ल अब यहाँ हेरौँ, मुनपपमा हेऱ्यो भने नुन्दे उन्युन्दे भन्ने छ है। ल यो चाहिँ इद्दा अब्दा अनि त्यसपछि थोङ्सासँग चाहिँ नुन्दे जोड्छ भने ह्यङयोङसासँग चाहिँ फाचिम छ भने उन्दे, छैन भने निउन्दे जोडिन्छ है। अहिले हामी हेर्नेछौँ। फेग्यङ भनेको चाहिँ पृष्ठभूमि हो है। ल अर्को चाहिँ जियो होला होइन त भनेर क्वेसन गर्ने बेलामा चाहिँ जियो आफूलाई थाहा भएको होइन, अब उसलाई कन्फर्म गर्नको लागि चाहिँ, अझ कन्फर्म गर्नको लागि चाहिँ होला होइन त भन्ने बेलामा चाहिँ जियो युज गर्छ। ल अउईमा हेऱ्यो भने उफ्यन ख्वानल्यान अउई भनेको डाक सेवासँग सम्बन्धित मिनिङहरू है। अनि अर्को चाहिँ उचेगुक अब्मु ख्वानल्यान अउई भनेको हुलाकको कामसँग सम्बन्धित हुने मिनिङहरू छ। अब अहिले हामी हेर्नेछौँ मुनवा चङ्बोमा आज चाहिँ हानगुगे उचेगुक सबिसु भनेको कोरियाको चाहिँ हुलाकको सेवा सम्बन्धी छ है। ल यो च्याप्टरको उद्देश्य चाहिँ बुझाउन खोज्ने उद्देश्य चाहिँ के हो भनेर भन्दा सोफो फाल्सोङे थे भनेको सोफो चाहिँ पार्सल चाहिँ पठाउनेको बारेमा चाहिँ मुद्गो सोध्ने र थेता फाल्सु इद्दा है आन्सर पनि दिन सक्ने त्यो बनाउने उद्देश्य चाहिँ हो यो च्याप्टरको। तलपट्टि हेऱ्यो भने खुक्चे उफ्यन अब्मु छरिए फिरियान फ्यनुल सायङाल सिद्धा अन्तर्राष्ट्रिय डाकको काम भनेको अन्तर्राष्ट्रिय उफ्यन भनेको अन्तर्राष्ट्रिय डाक सेवाको अब्मु कामको चाहिँ छरी भनेको व्यवस्थापन, छरी व्यवस्थापनमा आवश्यक पर्ने अभिव्यक्तिलाई चाहिँ सायङाल सिद्धा प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। अब हामी हेरौँ यो च्याप्टरमा के कस्तो हुँदो रहेछ है त। ल सबैभन्दा पहिला अउई सम्बन्धी अउई एकमा छ उफ्यन ख्वानलेन अउई डाक सँग सम्बन्धित होइन, तपाईँको कुनै डाक सेवा होइन, अब कुनै चिठी पत्रहरू पठाउनेसँग सम्बन्धित मिनिङहरू। जस्तै अब यहाँनिर हेऱ्यो भने यहाँ हेऱ्यो भने एउटा यो चिठीको खाम छ है। चिठीको खाममा चाहिँ सबभन्दा यतापट्टि माथि के छ, फोनेनुन साराम भनेको पठाउने मान्छे है, पठाउने मान्छे। अर्को हो सर्टकटमा इक्जाममा आउने सबभन्दा आउनलाई एकदमै आउन सक्ने सम्भावना चाहिँ हो यतापट्टि फाल्सिनिन है। ल फाल्सिनिन है। अब यो चाहिँ के अरे पठाउने मान्छे अब को हो भनेर भन्दा अब यहाँनिर खिमजिन्सु भनेर भनेको छ। अब यहाँ तल छ यो चाहिँ के हो, छुसो ठेगाना हो है, यो चाहिँ ठेगाना हो। तल हेऱ्यो भने अब उफ्यन बन्नु पोस्ट बक्स नम्बर चाहिँ डट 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 अब यति यति छ। अब यो पठाउने मान्छे हो भने फान्नुन साराम, पाउने मान्छे फान्नुन साराम। अब हेर्नु, अब यहाँ पठाउने मान्छेलाई चाहिँ के थियो, फाल्सिनिन थियो भने अब यहाँ पाउने मान्छेको चाहिँ के हो, सुचुइन छ। अब यो चाहिँ ठेगाना भइहाल्यो। अब यहाँ पोस्ट बक्स नम्बर भइहाल्यो है। अब यहाँनिर चाहिँ यो के हो, उफ्यो हुलाक टिकट टाँस्नु परिहाल्यो। ल यो चाहिँ तपाईँको एउटा चिठीको स्याम्पल हो भने चिठीको खोलको बाहिरपट्टि हुने। अब यहाँ हेरौँ के के छ यहाँ, उफ्यनमूल। अब होइन डाक सेवाको सामानहरू के के हुनसक्छ, अब अरू पठाउने कुराहरू के के हुन्छ, चिठी पत्रहरू त हो नि होइन। इल्बान उफ्यन साधारण मेल भइहाल्यो, साधारण डाक। त्यसपछि थुङ्गी उफ्यन भनेको रजिस्टर गरेर, पहिला हामीले भन्थ्यो नि रजिस्टर गर्ने, एउटा चाहिँ साधारण त्यत्तिकै पठाउने, पुग्यो पुगेन नि थाहा हुँदैन, हराउन नि सक्छ, त्यसको चाहिँ जिम्मेवारी हुँदैन। तर अब थुङ्गी गऱ्यो भने, रजिस्टर गऱ्यो भने के त, जो मान्छे हो सम्बन्धित मान्छेले पाएपछि चाहिँ उसले पनि साइन गरेर लिएर जान्छ नि त, अनि पायो भन्ने प्रमाण हुन्छ हो, त्यो चाहिँ रजिस्टर भयो। अर्को चाहिँ खुक्ने सोफो गऱ्यो भने देशभित्रको पार्सल है, देशभित्रको डोमेस्टिक। अनि अर्को चाहिँ खुक्जे उफ्यन गऱ्यो भने चाहिँ इन्टरनेसनल है, अब अन्तर्राष्ट्रिय डाक सेवा भइहाल्यो। उच्छेथोङ भनेको अब मेल बक्स भनेको चिठी हाल्ने बक्स भइहाल्यो है।
ल अब यहाँ तल हेर अरू अरू मिनिङ पनि हामी हेर्नेछौँ। थेक्बे भनेको डेलिभरी गर्नु भइहाल्यो। थुङ्गी सोफो भनेको रजिस्टर पार्सल होइन। इगिल थुगुप गर्यो भने चाहिँ इगिल गर्यो भने चाहिँ अर्को दिन भनेको भोलिपल्ट नै पुग्ने गरेर सेवा दिने कुरालाई भन्छ इगिल थुगुप भनेर भन्छ। नेक्स्ट डे डेलिभरी भनेको छ नि होइन, भोलिपल्ट नै पुग्ने, भोलिपल्ट नै त्यो ठाउँमा पुग्ने चाहिँ सेवा चाहिँ इगिल थुगुप हो। इल्बान सोफो चाहिँ साधारण डाक सेवा भइहाल्यो, इल्बान सोफो है पार्सल। अर्को चाहिँ हाङगोङ उफ्यन भनेको चाहिँ हाङगोङ उफ्यन गर्यो भने के त एयरमेल भनेको एयर हवाईजहाजबाट पठाउने डाक सेवा चाहिँ हाङगोङ उफ्यन। अर्को चाहिँ सनबान उफ्यन गर्यो भने चाहिँ जहाज, पानी जहाजको सेवाको डाक सेवा भयो है त। ल अर्को छ खुक्जे थुगुप उफ्यन भनेको अन्तर्राष्ट्रिय EMS भनौँ न, अन्तर्राष्ट्रिय EMS है। अब एक्सप्रेस मेल सर्भिस, यो EMS को फुल फर्म चाहिँ एक्सप्रेस मेल सर्भिस भयो। थुकुप गर्यो भने त तुरुन्तै चाँडै एक्सप्रेसको कुरा हो नि त होइन, एक्सप्रेस डाक सेवा भयो। त्यसमा अगाडि खुक्जे थप्यो भने अन्तर्राष्ट्रिय EMS भयो है। ल तल छ अब एक दिनलाई भन्छ हारु है। अब इथुल भनेको 2 दिन भइहाल्यो, साहुल भनेको 3 दिन, नाहुल भनेको 4 दिन। ल माथिबाट हामी मिनिङहरू एकचोटि हेर्नेछौँ है त। 따라서 보내는 사람 발신인 따라서 주소 우편 번호 따라서 우표 받는 사람 수취인। ल माथि तल 따라서 일반 우편 등기 우편 국내 소포 국제 우편 우체통 따라서 택배 등기 소포 익일 특급 일반 소포 항공 우편 선박 우편 국제 특급 우편 따라서 하루 이틀 사흘 나흘। ल यो मिनिङ कण्ठ भइसकेपछि अब यो तलको लागि हामी हेर्नेछौँ तल कसरी गर्ने भनेर। 알바준 것을 골라 문장을 완성하세요। मिल्ने कुरा चाहिँ छानेर वाक्य चाहिँ पुरा गर्नुहोस् भनेको छ। 편지 भनेको चिठी, फोङथु भनेको खाम, इगिल थुगुप भनेको भोलिपल्ट पुग्ने सेवा भइहाल्यो, खुक्जे थुगुप उफ्यन भनेको अन्तर्राष्ट्रिय EMS सेवा भइहाल्यो। अब हेरौँ यहाँ ए छुसो वा उफ्यन बन्नोरुल सजुसेयो डट डट डटमा चाहिँ ठेगाना र उफ्यन बन्नो चाहिँ लेखिदिनुहोस् भनेपछि केमा लेख्ने हो त? चिठीमा हो त? होइन, चिठी त एउटा भइहाल्यो भने चिठी पठाउने बाहिरको खामलाई के भन्छ? फोङथु। त्यसकारण यहाँनिर के हुनु पर्यो? फोङथु ए छुसो वा उफ्यन बन्नोरुल सजुसेयो है त। ल त्योभन्दा तल हेरौँ, 일반 우편으로 보내는 डट डट 우체통에 넣어주세요। साधारण डाक सेवा चाहिँ पठाउने 일반 우편으로 भनेको साधारण डाक सेवाद्वारा पठाउने डट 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 चाहिँ उछेथोकमा नजुसेयो, यो बक्समा चाहिँ हालिदिनुहोस् भनेको छ, हुलाक बक्समा चाहिँ हालिदिनुहोस्। त्यसो भए के त साधारण डाक सेवाद्वारा पठाउने 편지 편지는 우체통에 넣어주세요 है त। ल अब तल हेर 3 택배를 डट डट 보내면 내일 도착하지요? भोलि चाहिँ पुग्छ होला होइन त भनेर पुग्न त पुग्छ, शङ्का लागेर सहमत हुनको लागि फेरि सोध्ने बेलामा चाहिँ जियो राखेको हो। त्यसकारण भोलि पुग्ने सेवालाई के भन्छ? खुक्जे थुगुप उफ्यन कि इगिल थुगुप हो? इगिल थुगुप। त्यसो भए यहाँ 택배를 이길 특급으로 보내면 내일 도착하죠? भोलि चाहिँ पुग्छ होला नि होइन, यस्तो कुरा। ल 4 हेरौँ 4मा 이 소포를 스리랑카에 डटडट로 보내면 언제 도착해요? कहिले चाहिँ पुग्छ होला? अब श्रीलङ्कामा चाहिँ अब एउटै मात्र बाँकी छ के त? 국제 특급 우편으로 보내면 हो कि होइन? ल त्यसो भए कसरी लेख्ने? त्यो 국제 특급 우편으로 보내면 언제 도착해요? कहिले पुग्छ भन्ने कुरा है। ल राम्रोसँग बुझेर लेख्नु होला, अनि पढ्नु, उल्था गर्नु नेपालीमा, त्यसपछि सरर पढ्न सक्ने बानी गर्नु होला है त। ल, अब हामी ग्रामरमा जानेछौँ। ग्रामर। ल, अब यहाँ चाहिँ उन्दे, उन्युन्दे गरेको छ, अनि फेग्यङ गर्यो भने चाहिँ पृष्ठभूमि हो के, पृष्ठभूमि भनेको त्यसको बारेमा भन्न खोजेको कुरा, पृष्ठभूमि बताइदिने कुरा। तर उन्दे उन्युन्दे यसले अर्थ चाहिँ के दिन्छ भनेर भन्दा छ, छ, छ र अथवा छ तर, छ तर अथवा भएकोले हैन, भए पनि, तब, सेन्टेन्स अनुसार आउँछ के, जस्तै भए पनि, भए पनि हैन। अब के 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 आउन सक्छ, तर सेन्टेन्स अनुसार कसरी आफूले ढाल्ने भन्ने कुरा हो है। ल, अब यहाँ दिएको कुरा नुन्दे चाहिँ कहाँ जोड्छ भनेर भन्दा थोङ्सा र हामीले पढाएको छ नि इद्दा अब्दा मासिद्दा मादब्दा इद्दा अब्दावाला क्रियामा चाहिँ डाइरेक्ट नुन्दे लाउने, अरू थोङ्सामा पनि के लाउने, नुन्दे लाउने। तर हङयङसामा चाहिँ फाचिम छ भने उन्दे, अब फाचिम छैन भने चाहिँ निउन्दे, रिउल भाचिम छ भने नि रिउल हटेर डाइरेक्ट नुन्दे लाग्छ। जस्तै मग्दाबाट मग्नुन्दे खान्छ र हैन, खान्छ तर, अब पछाडि उल्टो छ भने त त्यो हुन्छ नि त, त्यसकारण ल ओदा, ओदाबाट ओनुन्दे आउँछ र आउँछ तर, इद्दा इन्नुन्दे छ र छ तर। अब यो तब पनि कुनै बेलामा आउँछ, भए पनि आउँछ, भएकोले नि हुनसक्छ हैन। अब यस्तो कुराहरू आउन सक्छ, अहिले हामी सेन्टेन्स अनुसार हेर्नेछौँ। ल, अब मान्थाबाट मानुन्दे धेरै छ र, खुदाबाट खुन्दे ठुलो छ र। अब पछाडि सेन्टेन्स विपरार्थी आउँछ भने त्यो त तर भन्ने अर्थ आउँछ। खिन्दे लामो छ र। ल, अब हेरौँ यहाँ व्याख्या गरेको नुन्दे नु नुन्दे उन्युन्दे नुन थोङ्सा यङयङसाए भुच्छ टाँसेर। अब थोङ्सामा चाहिँ यो नुन्दे लाग्छ है, यङयङसामा चाहिँ उन्दे उन्दे लाग्छ। अब हेरौँ पुच्छ टाँसेर आफे नेयोङी अगाडिको वाक्यले चाहिँ थुई नेयोङे, पछाडिको वाक्यमा चाहिँ वाक्यको ध्यान बारेमा चाहिँ फेग्यङी भनेको पृष्ठभूमि चाहिँ थेमुल नाथानेन्दा हुने कुरालाई चाहिँ भएको कुरालाई चाहिँ जनाउँछ भनेर भनेको छ। जस्तै यहाँ हेऱ्यो भने थेगुन आनन्दे फिगा वासायो, थेगुन आधा भनेको के हो, कामबाट छुट्टी गर्नु, कामबाट छुट्टी गरेको थिए तब के भयो, अब फिगा वासायो पानी आयो, कामबाट छुट्टी गरेको छ र पानी आयो, कामबाट छुट्टी गरेको छ तर पानी आयो। अब यस्तो भन्दा पनि छ र छ तर यहाँ ठ्याक्कै मिल्छ भन्ने भएन नि त, यहाँनिर त के मिल्यो तब हैन, कामबाट छुट्टी गरेको छु, कामबाट छुट्टी गरेको गरे तर, अथवा कामबाट छुट्टी गरेको तब फिगा वासायो, तब के आयो, पानी आयो। त्यसकारण तपाईँलाई छ र छ तर तब भए पनि अवस्था अनुसार कामबाट छुट्टी गरेको थिएँ, कामबाट छुट्टी गरे पानी आयो। अब त्यो तब तर छ र नभनिकन डाइरेक्ट भने पनि तपाईँले बुझ्यो भने चाहिँ भयो। ल तल हेरौँ, फेगा आफुन्दे भनेको के अरे फेगा आफुदा पेट दुख्यो, पेट दुखेको थियो र यागी सयो, पेट दुखेको छ तर औषधि छ मिल्दैन, पेट दुखेकोले हैन, पेट दुखेकोले यागी सयो औषधि छ हो, त्यसो भए एकोले, त्यसै सेन्टेन्स अनुसार मिलाउने हो के यो है। त्यसकारण पेट फेगा आफुन्दे पेट चाहिँ दुख्यो, त्यही भएर यागी सयो औषधि छ भनेर भनेको छ। तल हेरौँ गा क्वेसनमा हेरौँ, वोरोइरिन्दे सोमबार हो र 회사에 안 가요, कम्पनीमा जाँदैन, आज चाहिँ सोमबार हो तर कम्पनीमा 안 가요 नजाने हैन। अब यहाँ पछाडि उल्टो आयो, 안 가요 नजाने आयो भने तर राख्यो भने मिल्यो भनेर भन्दा अर्कोले भन्छ ने हजुर नजाने ओनुल पुत्थ हिउगायो आजदेखि चाहिँ बिदा हो भनेर भनेको छ। ल हेरौँ अब यसलाई नै अब हामी यहाँ के छ फोगीवा खाची मुन्जाङल वान्साङ आशय पुरा गर्नुहोस् भनेर भनेको छ है। ल अब हेर फोगीमा हेरौँ ओउए हैन, यतापट्टि हेरौँ उछेकुके खाया आधा जानुपर्छलाई खाया हानुन्दे भनेको नुन्दे उन्युन्दे जोड्ने है। एकदमै सजिलो कुरा, सजिलो भन्दा पनि एकदम याद गर्नुपर्ने कुरा चाहिँ के हो, थोङ्सा अथवा इद्दा अब्दा क्रिया आयो भने चाहिँ के हो नुन्दे, ह्यङयङसामा चाहिँ के हो फाचिम छ भने उन्दे, छैन भने निउन्दे, तर रिउल भाचिम छ भने चाहिँ डाइरेक्ट के हो नुन्दे। जस्तै अब यहाँ खाया हादालाई खाया हानुन्दे खाची खाल्ले हो सँगै जाने हो यहाँ बनाएको छ।
अब जस्तै एक नम्बरमा हेरौँ, ओनुरुन डट डट नेइल मान्नाल कायो, भोलि भेटौँ कि, आज के भएकोले, आज के छ व्यस्त फापुदा, त्यसो भए ओनुरुन फापुन्दे, फापुन्दे। अब यङयङसा भनेको हुनु आउने क्रिया त हो नि, फापुदा भनेको व्यस्त हुनु, त्यसो भए यङयङसा कारण फाचिम छैन, न्युन्दे जोडेर अब के भयो फापुन्दे। ओनुरुन फापुन्दे नेइल मान्नाल कायो, म चाहिँ आज व्यस्त छु, त्यसैले नेइल मान्नाल कायो भोलि भेटौँ कि, म चाहिँ आज व्यस्त छु होइन, ओनुल फापुन्दे आज चाहिँ व्यस्त छु र नेइल मान्नाल कायो भोलि भेटौँ, यस्तो छ। तल हेरौँ, छिगुम डटर खाची मगुलले हो सँगै खाने हो भनेको छ। छन्यगुल चुनबी आधा बाट अब यहाँ के हुन्छ, छन्यगुल छुनबी हानुन्दे, हादा भनेको त गर्नु हो नि त होइन, त्यो त यङयङ छ होइन, हानुन्दे। अब कसरी छिगुमुन छन्यगुल चुनबी हानुन्दे, अहिले चाहिँ साँझको खाना चाहिँ तयार गरेको छु र खाची मगुलले हो सँगै खाने हो सोधेको। ल तल हेरौँ, उफ्यन बनोरुल डट डट चोम खारुछे जुसेयो, सय आनन्दे लेख्नुपर्ने तर अब थाहा छैन, सिकाइदिनुहोस् भनेको छ, त्यसो भए भनिदिनुहोस् भनेको है, सिकाइदिनुहोस् भन्दा नि भनिदिनुहोस्। त्यसो भए सया हादाबाट हानन्दे लेख्नुपर्ने थियो, चोम खारुछे जुसेयो कृपया भनिदिनुहुन्छ कि, त्यो अर्थ। तल हेरौँ, थेकबेरुल डट डट अतके हेया दियो कसरी गर्नुपर्छ, फोनेको सिप्दा, त्यसो भए थेकबे चाहिँ पठाउनु पर्ने छ है, फोनेको चाहिँ पठाउन चाहन्छु है नि त, सिप्दाबाट सिफुन्दे। ल त्यसो भए अब के भन्छ माथिबाट हेर हो, अब सर र तपाईँले अब यति लेखिसकेपछि सर र त्यसलाई उल्था गर्ने है, अनि सर र कोरियनमा चाहिँ राम्रोसँग पढ्नलाई ट्राई गर्ने है त। ल क्रिमुल फोको फोगिवा खाची थेवारुल थेवाए बस्यो भनेको छ। क्वेसन चाहिँ यहाँ हेर्नु, काउन्टरमा मान्छे छ नि, यो मान्छे काउन्टरमा भयो, यो मान्छे काउन्टरमा भयो है। अब क्वेसन चाहिँ एउटै हो, म थुवाथुरिल कायो के सहयोग गरिदिउँ होला, अब आउने ग्राहकहरूलाई त्यही त हो नि, के सहयोग गरिदिउँ होला भनेर भन्दा हेर्नु यहाँनिर बनाएको छ, म थुवाथुरिल कायो के सहयोग गरिदिउँ होला भनेर भन्दा फोगीको थेगुक खुक्जे उफ्यन छ नि, थेगुगुरो खुक्जे उफ्यनुल फोनेको सिफुन्दे भनेको रो उरो राखेर उन्दे न्युन्दे जोड्नु पर्यो। अलमाना घल्यायो कति जति लाग्छ भनेको छ नि होइन, हो यसरी बनाउने। थेकुक खुक्जे उफ्यन रो फोनेको सिफुन्दे, थेकुकमा चाहिँ अन्तर्राष्ट्रिय डाक चाहिँ पठाउने हो र अलमाना खल्लिलकायो खल्यो कति जति लाग्छ भनेर भनेको छ। त्यस्तै अब यो फुसानको अब हेरौँ, मोसुल थोवादुरिलकायो क्वेसन त एउटै हो है, मोल थोवादुरिलकायो के सहयोग गरिदिउँ भनेर भन्दा फुसानमा चाहिँ इगिल थुगुब्रो इगिल के अरे इगिल थुगुबुल हागो सिपुन्दे होइन त, फोनेको सिपुन्दे पठाउन चाहन्छु। जस्तै कसरी भन्ने, जस्तै अब यो यसको एन्सर है एक नम्बरको, फुसानुरो इगिल थुगुबुल फोनेको सिपुन्दे, फोनेको सिपुन्दे सिपुन्दे। अब अलमाना खल्यायो, अलमाना खल्यायो क्वेसन। ल यसरी फुसानुरो इगिल फुसानुरो इगिल थुगुबुल फोनेको सिपुन्दे अलमाना खल्यायो कति जति लाग्छ यसरी है। अब दुई नम्बरमा हेरौँ, यहाँनिर मङ्गोलमा चाहिँ हाङगोङ उफ्यन चाहिँ पठाउने हो अरे। क्वेसन त एउटै हुन्छ, मोल थोवादुरिल कायो हुन्छ नि होइन। अब त्यसो भए यो पनि कसरी भन्ने, मङ्गोललो रियल भाषामा आएर लो होइन, मङ्गोललो हाङगोङ उफ्यनुल हाङगोङ उफ्यनुललाई पठाउने हो नि त होइन, 를 보내고 싶은데 얼마나 걸려요 कति जति लाग्छ। तिन नम्बरमा इन्छनमा के पठाउने, इल्बान उफ्यन साधारण डाक पठाउने हो। त्यसो भए इन्छनुरो, मा उरो रो जोड्नु पर्यो। इन्छनुरो 일반 우편을 उलरुल 일반 우편을 보내고 싶은데 पठाउन चाहन्छु। 얼마나 걸려요? अब यो 4 नम्बरमा हेरौँ। 필리핀으로 선박 우편을 보내고 싶은데 얼마나 걸려요? यसरी फिलिपिन लेखेर उरो लेखेर सनबाक गर्यो भने के त पानी जहाजमा चाहिँ पानी जहाजको सेवा चाहिँ पठाउन चाहन्छु, मेल सेवा पठाउन चाहन्छु। 얼마나 걸려요? कति जति लाग्छ, यस्तो अर्थ हो है त। ल मैले अहिले मुखले भनेको छु, मैले एउटा चाहिँ लेख्दै सेम त्यस्तै छ, केही छैन। अगाडि देशको नाम ठाउँको नामसँग चाहिँ के हो रो उरो जोड्ने, अनि यो पछाडि केमा पठाउने भन्ने कुरामा चाहिँ उलरुल जोड्ने हैन, उलरुल जोड्ने, त्यसपछि फोनेको सिफुन्दे जोडेर अतके अलमाना खल्यो त्यसरी लगाइदिने हो है त। ल राम्रोसँग यो सबै लेख्नु। मैले अहिले मुखले भने तपाईँले 3 नम्बरको लेख्नलाई बिर्स्यो भने फेरि अलिकति अगाडि बढेर मैले भनेको कुरा सर लेख्नु, अनि मात्र लेखेर पढेर पछि मात्र अगाडि बढ्नु होला है त। ल थेवाइल कुराकानी एकमा हेरौँ। अब यो सोफो पार्सल छ, पार्सलको बारेमा के कुराकानी छ एकचोटि हामी हेर्नेछौँ। ल थारिन्दु र छिकोन दुईजनाको कुराकानी छ। थारिन्दु भनेको ग्राहक भयो, अब छिकोन भनेको स्टाफ। थारिन्दुले भन्छ यी सोफोरुल फुसानुरो फोनेको सिफुन्दे, अब यो सोफो चाहिँ फुसानमा चाहिँ पठाउन चाहन्छु। छिकुम फोनेम्यन अन्जे थोछाके हो, अहिले चाहिँ पठायो भने कहिले पुग्छ होला भनेर भन्दाखेरि छिकोनले भन्छ इल्बान सोफोरो फोतोङ सामिल खल्लिनुन्दे, साधारण डाक सेवाबाट पठायो भने कति 3 दिन जति लाग्छ र, तर अब लाग्छ र पछाडि अर्कै आउँछ नि, तर इगिल थुगुब्रो फोनेम्यन, अब इगिल थुगुबद्वारा पठायो भने चाहिँ नेइल थोछाके हो, भोलि चाहिँ पुगि नै हाल्छ। अतके फोनेल कायो, कसरी पठाउनुहुन्छ भनेर भन्दा थारिन्दुले भन्छ क्रम त्यसो भए इगिल थुगुब्रो फोने जुसयो, त्यसो भए इगिल थुगुब सेवाद्वारा नै पठाइदिनुहोस्, किनभने भोलि जति सक्छ चाँडो पुग्नुपर्नेछ। छिकोनले भन्छ खुरन्दे तर सोफो आने मोगा इस्सयो, तर यो सोफो पार्सलभित्र चाहिँ के छ त होइन, अब यो भित्रमा न के थाहा न अरू अरू बाहिरबाट देख्दैन भनेर अब के भन्छ भित्र न गाँजा नै होइन अर्कै अर्कै नचाहिने कुरा छ कि त्यो त हुलाकले चेक गरिहाल्छ नि होइन, त्यही भएर के छ भनेर भन्दाखेरि अनि ओदाको ख्वाजागा इस्सयो, लुगा र बिस्कुट चाहिँ छ भनेर भन्दाखेरि छिकोनले भन्छ ने यगि छुसो आगो छन बन्नो चोम सजुसयो, यहाँ चाहिँ ठेगाना र फोन नम्बर चाहिँ लेखिदिनुहोस् भनेर भनेको छ है त। ल यति बुझिसकेपछि सर र एकचोटि तारासे गरौँ अनि तपाईँहरू कण्ठ गर्नु है त। ल तारासे हो 이 소포를 부산으로 보내고 싶은데 지금 보내면 언제 도착해요? 일반 소포는 보통 3일이 걸리는데 익일 특급으로 보내면 내일 도착해요. 어떻게 보낼까요? 그럼 익일 특급으로 보내주세요. 그런데 소포 안에 뭐가 있어요? 옷하고 과자가 있어요. 네, 여기 주소하고 전화번호 좀 써주세요. ल यसरी तपाईँहरू यो पढेर बुझेर मात्र हुँदैन है, कण्ठै गर्नुपर्ने हुन्छ। ल यहाँ तल हेर हो, 제시된 표현을 활용하여 대화해 보세요. कुराकानी गरेर हेर्नुहोस् भनेको छ। यो माथिको कुरा चाहिँ यो भयो। के छ? 편지를 제주도로 보내고 싶다 छ। अनि अर्को के छ? 일반 우편 छ नि हैन। अब यसैलाई आधार गरेर यहाँनिर मोल 도와드릴까요? के चाहिँ सहयोग गरौँ भनेर भन्दा 편지를 제주도로 보내고 싶은데, यहाँ हेर्नु यसलाई जस्ता तस्तै 편지를 제주도로 보내고 싶다मा 싶은데 बनाइदिएछ। 얼마나 걸려요 गरेर गर्दाखेरि 일반 우편은 사흘쯤 걸리고, अब यहाँ 일반 우편 छ, त्यहाँ उसले चाहिँ आफैले टाइम भन्दैछ। 일반 우편 चाहिँ साउल हैन 3 दिन जति लाग्छ र थुङ्गी उप्यनुन थुङ्गी रजिस्टर गर्यो भने चाहिँ इथुलचुम खल्यो 2 दिन जति मात्र लाग्छ भनेर भन्छ। फेरि उसले भनेको छ खुरम त्यसो भए 일반 우편으로 보내주세요. त्यसो भए साधारण डाक सेवामा पठाइदिनुहोस्। अब हामीले यसको तलको नि बनाउँदाखेरि सोफोरुल 울산으로 보내고 싶다 등기 우편 छ नि हैन, त्यसलाई बनाउँदाखेरि क्वेसन त त्यही भयो। के हुन्छ? 뭘 도와드릴까요? 뭘 도와 드릴까요? के सहयोग गरिदिउँ होला भनेर भन्दाखेरि अब के भन्नु पर्यो? सोफोरो 울산으로 보내고 싶은데 यसरी सोफो를 울산으로 के हो 보내고 싶은데, 보내고 싶은데, 싶은데 얼마나 걸려요? होइन त, यहाँनिर 얼마나 걸려요? गरेर गऱ्यो भने अब बाँकी चाहिँ हामी आफैले बनाउने, हामी आफैले। अब त्यहाँ इल्बानमा यो त्यो यो त्यो भनेर भनेको छ, यहाँ थुङ्गी उफ्यन छ नि होइन। अब यहाँ हामीले जसरी अब इल्बान उफ्यनसँग तुलना गरे नि हुन्छ अथवा होइन इगिल थुङ्गुपमा गरे नि हुन्छ। ल अब यहाँ हामी चाहिँ इल्बानबाटै गर्नेछौँ। इल्बान उफ्यनुन, इल्बान उफ्यनुन अब 일주일, 일주일 걸리고 अब यहाँ 등기 우편, 등기 우편은 अब कति त त्यो त्यति लाग्छ भने नि अब साहुल, साहुलचुम 걸려요, 걸려요। ल अब इल्बानमा चाहिँ इल्बान उफ्यन चाहिँ 일주일쯤 जति भन्नु पर्यो नि होइन। अब इल्बानहरू ठेगान हुँदैन, 일주일쯤 걸리고 등기 우편은 사흘쯤 걸려요 भनेर भन्दाखेरि अब हामीलाई केमा पठाउनु छ? यहाँनिर भनेअनुसार थुङ्गी उफ्यनमा हो नि त। त्यसो भए खुरम, खुरम थुङ्गी 우편으로 보내주세요. 보내주세요। है त। ल यसरी म एकचोटि फेरि आफूले लेखेको यहाँ हामीले बनाएकोलाई व्याख्या गरिदिन्छु, तपाईँ पनि लेखेर व्याख्या गर्नुहोला। 뭘 도와드릴까요? के सहयोग गरिदिउँ होला? 소포를 울산으로 보내고 싶은데 얼마나 걸려요? सोफो चाहिँ उल्सानमा चाहिँ पठाउन चाहन्छु, कति जति लाग्छ समय भनेर भन्दाखेरि 일반 우편은 일주일쯤 걸리고 साधारण डाक सेवा चाहिँ एक हप्ता जति लाग्छ र 등기 우편은 사흘쯤 걸려요। थुङ्गी रजिस्टर गरेको चाहिँ 3 दिन जति लाग्छ भनेर भन्दाखेरि 그럼 등기 우편으로 보내주세요। त्यसो भए रजिस्टर गर्ने रजिस्टर सेवाद्वारा चाहिँ पठाइदिनुहोस् भनेर भनेको छ है त। ल अब अउई दुईमा जाउँ। अउई दुईमा उच्छेगुक अब्मु 관련 अउई, हुलाकसँग सम्बन्धित हुने मिनिङहरू अउईहरू के के छ हेरौँ। तल छैन, यसलाई यसो सानो गरेर त्यसो भए यतिमै गरौँ है त। ल के के छ भनेर भन्दा सबभन्दा अब यहाँ 1 नम्बर 2 नम्बर गरेको छ कि छैन? छैन रहेछ। त्यसो भए जे जे छ मिनिङ त्यो अनुसार बनाऊ। फुच्चिदा भनेको पठाउनु, फोनेदा फुच्चिदा पठाउनु, पोस्ट अफिसमा हालेको छैन। अब यहाँ फोजाङादा प्याकिङ गर्नु, छुसोरुल सुदा ठेगाना लेख्नु, त्यसपछि छौरे ओल्लिदा मुगेरुल छेदा हैन, किलोग्राम कति भयो यो तराजुमा हाल्नु, तौलिनु कति किलोग्राम भयो त्यो कुरा, योगुमुल नेदा हैन शुल्क तिर्नु, फाद्दा अब यहाँनिर के हो पहिला फेसोङादा पठाउनु, त्यसपछि अब डेलिभरी बोयले त्यहाँ लगेर के गर्छ दिन्छ, त्यसपछि छन्दा लादा गरेपछि फाद्दा लिए है त। ल यो मिनिङहरू हो। तारासे गरौँ। ल तारासे हो फुचिदा फोजाङादा सुसोरुल सुदा छौरे ओल्लिदा मुगेरुल छेदा किलोग्राम योगुमुल नेदा फेसोङादा फाद्दा।
हुन्छ। यो मिनिङ कण्ठ भइसकेपछि यो तलको पनि केही पनि गाह्रो चाहिँ होइन। ल हेरौँ, त्यसो भए सबभन्दा पहिला 그림을 보고 보기와 같이 대화를 완성하세요। पुरा गर्नुहोस् भनेर भनेको छ। अब यहाँ हेरौँ, 우체국에 뭘 했어요? के गर्यो भनेर भन्दा 우체국에서 뭘 했어요? उचेगुकमा चाहिँ के गर्यो भने 상자를 포장했어요। सामान चाहिँ के गर्यो? प्याकिङ गर्यो। अब यहाँ पनि 우체국에서 뭘 했어요? के गर्यो? त्यसो भए 편지를 붙이다 गर्यो नि त होइन। त्यसो भए पास्टमै गर्नु पर्यो। फुचिदाबाट फुच्छसयो, चिठी चाहिँ पठाए। ल अब हेर, यो मुगेरुल छेदा गरेको छ नि, 상자를 저울에 올린 후에 뭘 했어요? के गर्यो त गरेपछि त भनेपछि तराजुको माथि राखेपछि के गर्यो? मुगेरुल छेस्सयो, मुगेरुल छेस्सयो। ल ए मुगेको हो गे चाहिँ एकैछिन मुगे यस्तो हुन्छ है, मुगेरुल छेस्सयो। अब यतापट्टि हेर 3 नम्बरमा पोङथुए डट डट भनेको छ, आनियो छिगुम छुसोरुल सिल्केयो, अब चाहिँ लेख्ने छु। त्यसो भए माथि लेख्यो त भनेर सोध्यो होला नि त होइन। पोङथुए छुसोरुल सस्सयो, सस्सयो लेख्यो भनेर भन्दा हानियो छिगुम छुसोरुल सिल्क्यो होइन, अब चाहिँ लेख्ने छु भनेर भनेको छ है त। ल मिनिङ कण्ठ भयो भने यो लेख्नलाई केही गाह्रो हुँदैन है, यो लेखिसकेपछि पढ्ने पनि बानी गरौँ। ल अब जियो, जियो भनेको के अरे होला होइन त भनेर भनेको छ, होला होइन त भन्छ नि होइन। छुसो भने छियो भने के अरे होला होइन त, अथवा हो कन्फर्म गर्नलाई भन्ने त हो नि, हो कि होइन? अब जस्तै मलाई थाहा छ आज चाहिँ मलाई बिहिबार भनेर थाहा छ, तर हो कि होइन म कन्फ्युज भयो, म कसै साथी एकजनालाई थोङ्गेरुल बाद्दा होइन सहमति गर्नु पर्यो भने सहमत गर्नको लागि उसलाई सोद्धाखेरि चाहिँ ओनुरुन मोग्योइरिज्यो आज चाहिँ बिहिबार होला होइन त, हो यसरी हामीले भन्न सकिन्छ नि है त। ल त्यसकारण हेरौँ जियोको बारेमा व्याख्या गरेको कुरा, जियो नुन थोङसा यङयङसाए भुच्छ टाँसेर मारानुन सारामी आल्गो इन्नुन भनेको बताउने मान्छे जसले भनिरहेको हुन्छ त्यो मान्छेलाई चाहिँ आल्गो इन्नुन इरुल थाहा भएको कुरा कामलाई चाहिँ थुन्नुन सारामदो सुन्ने मान्छेले पनि आल्गो इद्दाको थाहा होला भनेर चाहिँ सेङ्गाकाम्यन्छ विचार गर्दै खु इरे त्यो कामको बारेमा त्यो कुराको बारेमा त्यो कामको बारेमा चाहिँ थेआय बारेमा चाहिँ वागिन आगना चेक जाँच गर्ने कन्फर्म गर्ने भनेको हो कि होइन, कन्फर्म चेक जाँच गर्ने अथवा थोङ्गेरुल कुवाल्ते भनेको थोङ्गे भनेको सहमत, सहमत सहमत चाहिँ खुवाल्ते माग्ने बेलामा चाहिँ सायङ्गान्दा प्रयोग गर्छ भनेर भनेको छ है त। ल मैले अघि नै भनिसक्यो, अब सर हामी हेर्नेछौँ। मुसुन उम्सिगुल छोआजियो कुन खानेकुरा चाहिँ मनपर्छ होला होइन सोधेको। फेरि यहाँ पनि हानगुगुन ख्यौरे छुप्चियो कोरिया चाहिँ ख्यौलमा चाहिँ जाडो होला नि होइन भनेर भनेको छ। अब ख्यौलमा हिउँ पर्छ जाडो छ मलाई थाहा छ, तर पनि अब कन्फर्म गर्ने जस्तो उसलाई चाहिँ सोधेको, उसलाई पनि थाहा भएको कुरा होइन त। अब हेरौँ हो गा आगुङसी सेङ्गिरी नेइरिच्यो, अब आगुङजीको जन्मदिन चाहिँ भोलि होला नि होइन, जस्तै मलाई थाहा छ उसको भोलि हो जस्तो लागेको छ, कन्फर्म गर्नलाई उसलाई सोधेको। अनि तर फेरि अनि उसले भन्छ हानियो थोयोइरे होइन भोलि होइन शनिबार हो भनेर भनेको छ। भनेपछि होला जस्तो लागेर सोध्ने कुरा चाहिँ जियो राख्ने त हो नि होइन। ल त्यसकारण हेर्नु होला। ल तल हेरौँ माराल तेनुन माराल कुरा गर्ने बेलामा चाहिँ ज्यो वा खातुन छुग्याक ह्यङथेरो भनेको ज्यो र उस्तै छोटकरी रूपमा चाहिँ सायङाल सुइदा प्रयोग गर्न सकिन्छ। जस्तै थुङ्गी उफ्यनुरो फोनेम्य नेल थोचाक हाच्यो भोलि चाहिँ पुग्छ होला होइन त। खास गरी चाहिँ यहाँ के त थोछाक हाचियो, यसलाई थोछाक हाचियो पुग्छ होला नि होइन, लाई सर्टकटमा के गरेको ज्यो गरेको छ नि है त। ल त्यही भने। ल अब यहाँ हेरौँ, यहाँ तल हेऱ्यो भने फोगिवा खाच्ची मुन्जाङ्गुल वानसँग आशय पुरा गर्नुहोस् भनेको छ। अब हेरौँ यहाँ खिचाप्यो यो येमे हादा येमे हेया हादा छ नि होइन। अब यहाँ छ ओनुल खिचाप्योरुल येमे हेया हाज्यो, अब बुकिङ गर्नुपर्छ होला होइन त भनेर भनेको छ। त्यस्तै खोयाङ खादा छ भने थाउदारे के त खोयाङे अब खादा छ भने अब के भयो खाजियो जाने होला नि होइन भनेर भनेको छ। अब तल छ फोङथुए छन बन्नु छ सया आधा छ, त्यसो भए के त फोङथुमा चाहिँ छनवा फनहोरुल के त सया हाज्यो सया हाज्यो ल लेख्नुपर्छ होला नि होइन भनेर भनेको छ। तल हेरौँ सोफोरुल फेरो फोनेदा सदा छ नि त होइन। अब यस्तो बेलामा चाहिँ के गरी गर्ने फेरुल फेरो फोनेको फोनेम्यन सादा छ नि त सस्तो होइन, पठायो भने सादा सोफोरुल फेरो फोनेम्यन म्यन सादा छ भने साजियो सस्तो हुन्छ होला नि होइन भनेर यसरी सोध्ने हो। तल हेर ओनुल फोनेदा आज पठाउने नेल थोचागादा, त्यसो भए फ्यन्जिरुल अब आज पठायो भने ओनुल के त फोनेम्यन फोनेम्यन नेल थोछाक हाजियो भोलि चाहिँ पुग्छ होला होइन त। हो यसरी तपाईँले लेख्नु पर्यो है त। यसरी लेखिसकेपछि बुझ्नु पर्यो यहाँ चाहिँ किन म्यन लायो त भनेर भन्दा अब यहाँ आज पठाउने भोलि पुग्ने भने पठायो भने पुग्छ होला नि होइन भन्नु पर्यो नि। अब फेरो फोने त सादा पानी जहाजमा चाहिँ पठायो भने चाहिँ सस्तो हुन्छ नि होला नि होइन भनेर यसरी गर्ने बेलामा म्यान म्यान अगाडि आएको है त, अरू के होइन। फेरि यहाँ छन बन्नु छ, यहाँ उल्टो लायो, अब त्यो अब्जेक्टको रूपमा आउँदाखेरि त उल्टो लगाइहाल्यो नि। फेरि खोयाङ ठाउँ आएपछि त मा ठाउँमा जाने होला होइन त, आउनु पर्यो नि, त्यसरी ए जोडेको। ल ल अब हेरौँ खुरिमुल फोगो फोगिवा खाच्ची धेवारुल वान्छङ आसे पुरा गर्नुहोस् भनेको छ होइन त। अब हेरौँ फोगीमा हेऱ्यो भने माधुसी नुन उच्छेगुगे खाच्यो जानुभयो होला नि होइन त भनेर भन्दा ने उच्छेगुगे खास्सयो हजुर म गएँ भनेर भनेको छ। अब यस्तै गरेर उच्छेगुगी यगिएस उच्छेगुग चाहिँ यगिएस डट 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 भनेको छ, तल आनियो मरयो भनेको छ। त्यसो भए नजिक होला नि होइन भनेर सोद्धाखेरि चाहिँ होइन टाढा छ भनेको हो। ल त्यसो भए यगिएस खाकाप जियो नजिक होला नि होइन र यस्तो भन्ने हो है। ल यस्तै गरेर दुई नम्बरमा हेऱ्यो भने अब यो के त थेकबे गरिरहेको त हो नि होइन, थेकबे आधा होइन भनेको फेसोङ आधा होइन पुऱ्याउनु। अब यहाँ हेरौँ यहाँ तल छ नेइल्दो डट डट छ तल आनियो छुमारेन फेसोङ आन्देयो होइन, तल फेसोङ आएको कारणले भोलि पनि त्यसो भए के त हुन्छ होला नि त, फेसोङ हादाबाट हाजियो भोलि पनि डेलिभरी हुन्छ होला नि त, होइन सप्ताहमा चाहिँ फेसोङ हान्दै हुँदैन भनेको छ। साम्बन तिनमा हेरौँ सोफोरुल डट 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 तल भनेको छ ने फादासयो हजुर पाएँ, त्यसो भए सोफोरुल पाउनु भयो त गरेर सोध्यो होला नि त। त्यसो भए पाउनु भयो त पास्ट हुन्छ नि होइन, फादा जियो पाउनु भयो होला नि त गरेर त ने फादासयो। चारमा हेरौँ फोङथुए उफ्यन बनो दो डट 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 तल हेऱ्यो भने ने ससयो, त्यसो भए लेख्नु भयो भने भन्दा हजुर लेखेँ भने हो, त्यसो भए दो सचियो लेख्नु भयो होला नि होइन भनेर भन्दा ने ससयो भन्यो भने है त। यसरी हामीले गर्न सकिन्छ। लेखिसकेपछि पढ्नु नि फेरि है, पढेर उल्टा पनि गर्न सक्नु पर्यो, सर र पढ्न पनि सक्नु पर्यो। ल अब हेरौँ थेवा इमा हेऱ्यो भने यहाँनिर छ छिगोन र थारा दुईजना कुराकानी छ। छिगोनले भन्छ 어서오세요. 뭘 도와드릴까요? स्वागत छ, के सहयोग गरिदिउ होला भनेर भन्दा थाराले भन्छ 이 소포를 캄보디아로 보내고 싶은데, यो सोफो चाहिँ कम्बोडियामा चाहिँ पठाउन चाहन्छु भनेर भन्दाखेरि छिगोलले भन्छ 저울 위에 올려주세요. 저울 यो तराजुको माथिमा चाहिँ राख्नुहोस्। 비행기로 보내시죠 भनेको 비행기मा पठाउने त होला नि होइन त भनेर भन्दाखेरि थाराले भन्छ 네 हजुर हो। 그런데 तर 우편 요금이 얼마예요? अनि तर पठाउने भाडा चाहिँ कति हो, शुल्क चाहिँ कति लाग्छ त भनेर भन्दाखेरि छिगोलले भन्छ मुगेगा 4 केजीनिका भनेको तौल चाहिँ 4 केजी भएको कारणले 일반 항공 우편으로 भनेको साधारण डाक सेवाद्वारा चाहिँ 보내면 पठायो भने 27,000원 이고 27,000 हो र EMS로 보내면 EMSद्वारा पठायो भने 34,000원 이에요. 34,000 won हो भनेर भनेको छ। अनि थाराले भन्छ 그럼 EMS로 보내주세요. त्यसो भए EMS로 보내주세요, पठाइदिनुहोस् भनेको छ। एक्सप्रेस मेलमै पठाइदिनुहोस् भनेको छ है त। ल अब यति बुझिसकेपछि यसलाई हामी ताराशय गर्ने छ। ताराशय 어서오세요. 뭘 도와드릴까요? 이 소포를 캄보디아로 보내고 싶은데요. 저울 위에 올려주세요. 비행기로 보내시죠? 네. 그런데 우편 요금이 얼마예요? 무게가 4kg니까 일반 항공 우편으로 보내면 27,000원이고 EMS로 보내면 34,000원이에요. 그럼 EMS로 보내주세요. ल हुन्छ, कण्ठ गर्नु है विद्यार्थी, कण्ठ गर्नु। कण्ठ गर्यो भने तपाईँ पासको लिस्टमा 1 नम्बरमा हो के, म त त्यो भन्छु। किनभने कण्ठ गर्ने बानी छ, कण्ठ गर्यो भने मिनिङ पनि त्यसैमा आइहाल्छ, बुझ्न पनि सजिलो हुन्छ होइन। धेवा छङ्बो पनि कण्ठ गर्ने, अब कण्ठ हुन्छ भने गर्ने, हुँदैन भने चाहिँ सरर पढ्दाखेरि पनि त्यो हुन्छ नि, उच्चारण नगरिकन आँखाले सरर हेरेर हामीले पत्रिका, नेपाली पत्रिका पढ्दाखेरि सरर बुझिन्छ नि, त्यसरी बुझ्ने अर्थले बुझ्न सक्ने गरेर पढ्ने प्र्याक्टिस चाहिँ हुनु पर्यो है त। ल अब हेरौँ यहाँनिर के छ। यहाँ हेऱ्यो भने 제시된 표현을 활용하여 대화해 보세요. कुराकानी गरेर हेर्नुहोस् भने चाहिँ एकदम सर्टकटमा रहेछ। सोफो 주소를 쓰다, पार्सल र ठेगाना लेख्नु भनेको छ। अब यहाँ हेरौँ, 뭘 도와드릴까요? के सहयोग गरिदिउँ होला भनेर भन्दा म्यानमारो सोफोरुल 보내고 싶은데요. अब म्यानमा त छैन, अब एउटा देशको नाम राखिदियो भने भइहाल्यो। पठाउन चाहन्छु भनेर भन्दा 주소를 쓰셨지요 भनेको ठेगाना चाहिँ लेख्नुभयो होला नि होइन त भनेर भन्दा 네 썼어요, हजुर लेखेँ भनेर भनेको छ। ल अब हेरौँ यहाँ पनि अब त्यस्तै बनाउने क्वेसन त्यही भयो। 뭘 도와드릴까요? के सहयोग गरौँ होला? ल अब यसको एन्सरमा चाहिँ EMS छ नि त, EMS पठाउने भन्दा नि EMS द्वारा पठाउने हो, त्यसकारण अब त्यसो भए के त 이 소포를 EMS로 भनेको EMS द्वारा 보내고 싶은데요. 보내고 싶은데요. 싶은데요. पठाउन चाहन्छु। यो पार्सल चाहिँ EMS द्वारा पठाउन चाहन्छु। अझ यहाँ अगाडि नेपालमा थप्दै नै हुन्छ है। जस्तै हेर्नु यहाँ नेपाले नेपालमा चाहिँ 이 소포를 EMS로 보내고 싶은데요, पठाउन चाहन्छु गरेर गऱ्यो भने अब अनि अर्कोले के हुन्छ, 주소를 쓰셨지요 भने जस्तो ठाउँमा अब 포장을 잘, अब 잘 अब गर्नुभयो होला नि त, 포장 हेच्चियो राम्रोसँग प्याकिङ चाहिँ गर्नुभयो होला होइन त, हेच्चियो गर्नुभयो होला होइन त गरेर गर्दाखेरि अब अर्कोले के भन्छ, ने हेस्सयो, ने हेस्सयो, सर्टकटमा त्यो गरे नि हुन्छ, होइन भने ने छाल फोजाङ हेस्सयो यस्तो भने पनि हुन्छ। ल अब म लेखेकोलाई सर उल्था गरिदिन्छु, हेर्नु राम्रोसँग। मोल थोवाधुरिलकायो नेपाले यी सोफोरुल EMS रो फोनेको सिफुन्देयो। नेपालमा चाहिँ यो सोफो चाहिँ EMS द्वारा पठाउन चाहन्छु, EMS सर्भिसद्वारा चाहिँ पठाउन चाहन्छु भनेर भन्दा अर्कोले भन्छ स्टाफले छाल फोजाङ हेचियो, राम्रोसँग प्याकिङ गर्नुभयो होला नि होइन, ने हेस्सयो हजुर गरे, यसरी है त। यो तल यहाँनिर दिएको छ ओरेनमान येयो भनेर भन्दा चाहिँ ओहो लामो समय भयो हामी भेट नभएको होइन, इङ्ग्लिसमा लङ टाइम नो सी होइन। अब लामो समय भयो होइन, हामी नभेटेको चाहिँ लामो समय हो, धेरै पछि भेट्दाखेरि अथवा धेरै पछि फोनमा कुराकानी गर्दा पनि ओरेनमान येयो, लामो समय भयो हामी भेट नभएको, कुरा नभएको भनेर यसरी सुरुवात गर्न सकिन्छ है। ल जस्तै यहाँनिर हेरौँ, फुकामसी ओरेनमान येयो, फुकामजी ओरेनमान येयो, लामो समय भयो हामी है भेट नभएको भनेर भन्दाखेरि ने ओरेनमान येयो खुतोङान छाल छिनेस्यासयो, छिनेसयो भनेको अहिलेसम्म चाहिँ त्यसो भए त्यो बेलासम्म हामी भेट नभएको बेलासम्म राम्रोसँग बस्दै हुनुहुन्छ नि, सन्चै हुनुहुन्छ नि, यस्तो सोधेको है त। ल मुनवा चङ्बोको बारेमा हेरौँ। हानगुगे उच्चेगुक सर्भिस, कोरियाको चाहिँ हुलाकको सेवाको बारेमा है त। ल यहाँ उच्चेगुगुन हुलाक चाहिँ थारुन सारामेगे अरू मान्छेलाई चाहिँ फ्यन्जिना चिठीपत्र अथवा मुन्छ कागजात सोफो पार्सल दुङ्गुल आदिलाई फोनेल्ते पठाउने बेलामा चाहिँ इयोङ आनुन कोसिमनिदा भनेको प्रयोग गर्ने ठाउँ हो। वेगुगे भनेको विदेशमा चाहिँ मुल्गनुल फोनेल्तेनुन सामान चाहिँ पठाउने बेलामा चाहिँ खुक्जे थुग्गु उफ्यन सर्भिस भनेको अन्तर्राष्ट्रिय EMS सेवा भनेको यो हो। एक्सप्रेस EMS express मेल सर्भिसलाई चाहिँ इयोङ आम्यन प्रयोग गर्यो भने चाहिँ फ्यनली हाम्निदा सजिलो हुन्छ है। अब वेगुगे विदेशमा पठाउने हो भने त्यो गर्यो भने चाहिँ सजिलो हुन्छ। EMS रो उफ्यनमुरुल फोनेम्यन होइन, EMS द्वारा चाहिँ हुलाक सेवा चाहिँ के गर्यो भने पठायो भने चाहिँ पारुगो आन्जनागे छिटो र सुरक्षित गरी चाहिँ फानुन सारामेगे भनेको पाउने मान्छेलाई चाहिँ छन्दालाल सुइसुम्य हस्तान्तरण गर्न सकिन्छ, छन्दालादा हस्तान्तरण गर्नु सकिन्छ। र अनलाइन अनलाइनबाट सिलसिगानुरो भनेको वास्तविक समयमा चाहिँ फेदाल साङवाङुल भनेको डेलिभरीको अवस्थाको बारेमा चाहिँ छोयाल सुइस भनेको चेक जाँच गर्न सक्ने भएर चाहिँ छोत्सिमनिदा राम्रो छ। जस्तै हामीले पठाएको सामान कहाँ पुग्यो, के गर्यो, कहिले पुग्छ, के हुँदैछ भन्ने कुरा चाहिँ सबै चाहिँ वास्तविक समयमा चाहिँ चेक जाँच गर्न सक्ने भएर चाहिँ राम्रो छ यो EMS सेवा चाहिँ भन्ने भनेको छ है। ल तल हेरौँ, EMS ना खुक्जे सोफो भनेको EMS express मेल सर्भिस अथवा अन्तर्राष्ट्रिय पार्सल चाहिँ हाङगोङफ्यन भनेको एयरप्लेनद्वारा पठाउने, अर्को चाहिँ सनफ्यन रो भनेको पानी जहाजद्वारा पठाउने, रोनुन पठाउनेमा चाहिँ फ्यन्जी, चिठी, छेक, किताब, ओत, लुगा, वाचाङफुम, कस्मेटिक सामान, दुङ्गुल आदि चाहिँ फोनेल सुइजीमान पठाउन सकिन्छ। तर उम्सिक, खानेकुरा, याक, औषधि, 현금, नगद, दुङ्गुल आदि कुराहरू चाहिँ फोनेल सु अप्सिमनिदा पठाउन सक्दैन हुलाकबाट है, पठाउन सक्ने र नसक्ने कुराहरू। मुल्लोन अवश्य, मुल्लोन भनेको के अरे अवश्य है, अवश्य पक्कै पनि भन्ने अर्थ आउँछ। अवश्य अथवा पक्कै पनि थोङसिक मुरिना इन्वासङ मुलजिल भनेको अब थोङसिक मूल जनावर अथवा वनस्पति। अब थोङसिक मूल गर्यो भने जनावर अथवा वनस्पति कुनै जडीबुटीहरू के है त्यस्तो, अथवा इन्वासङ मुलजिल भनेको ज्वलनशील पदार्थहरू हैन, फोकबाल मूल तुङ भनेको विस्फोटक पदार्थ, दुङ दो आदि पनि फोनेल्सु अप्सिन्दा पठाउन सक्दैन। अब यिनीहरू होइन खानेकुरा औषधि नगद पठाउन सक्दैन भनेको छ। अनि पक्कै पनि त्यो पठाउन नसक्ने भएपछि जनावर बिरुवा जडीबुटीहरू होइन, अनि इन्वासङ ज्वलनशील अनि पड्किने कुराहरू पनि पठाउन सक्दैन भनेको छ है त। ल अब यहाँ तल हेरौँ। यहाँ हेऱ्यो भने खुग्नेस भनेको देशभित्रमा चाहिँ छुङ्ग्यान मुन्छ भनेको महत्त्वपूर्ण, मुन्छ भनेको कागजपत्र, अनि खोगाए मुलफुम दुङ्गुल भनेको खोगा भनेको चाहिँ महँगो, महँगो है, यो एकदमै नयाँ मिनिङ आयो, महँगो अथवा बहुमूल्य, महँगो मुलफुम सामान दुङ्गुल आदि चाहिँ फोनेल तेनुन पठाउने बेलामा चाहिँ सुर्यङ भनेको प्राप्त गर्ने ह्वागिन सर्भिसरुल प्राप्त गर्ने, पाए कि पाएन भनेर चेक जाँच गर्ने सेवालाई चाहिँ छेगोङ हानुन उपलब्ध गर्ने, थुङ्गिरो फोनेम्यन भनेको रजिस्टर गर्ने कुरामा चाहिँ पठायो भने फोदा आन्जन हाम्निदा। हेर्नु यो हो हामीले पढेको भन्दा अलिकति यो फोदा चाहिँ हामीले भन्दा भनेर पढाएको छ नि, हेर्नु भनेर पढाएको छ, तर त्यो कुरा होइन है यहाँ चाहिँ। अब फोनेम्यन पठायो भने चाहिँ, पठायो भने केमा पठायो भने रजिस्टर गरेर पठायो भने यो बोधा भनेको चाहिँ थ भनेको अझ भनेको है, अझ आन्जन हाम्निदा अझ के हुन्छ, सुरक्षित हुन्छ। उफ्यन मुरुल भनेको हुलाकबाट पठाउने डाक सेवाहरू चाहिँ थुङ्गिरो फोनेम्यन रजिस्टर गरेर पठायो भने फाद्नुन सारामी पाउने मान्छेले सुर्यङ हु प्राप्त गरेपछि समयङुल हागे थियो इत्गी तेमुने साइन गर्ने भएको कारणले फोनेन सारामी भनेको पठाउने मान्छेले चाहिँ सुर्यङ सासिरुल भनेको प्राप्त गरेको वास्तविकतालाई चाहिँ वागिनाल्सु इसिमनिदा चेक जाँच गर्न सकिन्छ भनेर भनेको छ। बुझ्नुभयो है? ल हेरौँ हानफ्यन अर्कोतर्फ फेरि एउटा कुरा त्यो हो भने अर्कोतर्फ चाहिँ हानगुगे उच्चगुगुन हुलाक कोरियाको हुलाक चाहिँ उफ्यनमुल सर्भिसु वे भनेको हुलाकको डाक सेवाको सेवा बाहेक खानदान उन्याङ सर्भिस दो भनेको साधारण ब्याङ्कको सेवा पनि छेकोङ आम्निदा उपलब्ध हुन्छ अरे। हामीलाई सुन्दा त अचम्म लाग्छ नि होइन, हुलाकबाट ब्याङ्कको काम हुन्छ भने पैसा डिपोजिट होइन राख्ने होइन, अनि राख्ने निकाल्ने ब्याङ्कको कामहरू साधारण ब्याङ्कको काम पनि हुन्छ अरे। मैले सुनेको अनुसार कोरियामा अमेरिकामा चाहिँ तपाईँको ब्याङ्कभन्दा विश्वासिलो कुरा चाहिँ पैसा डिपोजिट गरेर राख्ने कहाँ हो भन्यो भने त्यो चाहिँ हुलाक हो अरे कि है। सुन्दा पनि अचम्म लाग्छ। त्यही भएर यहाँ पनि आज पढ्न पाइयो नयाँ बुकमा। अब हेरौँ खानदान उन्याङ सर्भिस दो छेकोङ हाम्निदा उपलब्ध हुन्छ अरे। उछेगु केसदो हुलाकबाट पनि उनेङ्वा खाच्छी ब्याङ्कसँग उस्तै खेज्वारुल खेसल हागना भने खाता चाहिँ खोल्ने अथवा फोमिना छगुमे भनेको बिमा अथवा छगुम बचतमा चाहिँ खाइपाल सुदो इदको भनेको दर्ता गर्न पनि सकिन्छ। भनेको त्यसरी चाहिँ दर्ता गरेर बिमा गर्ने बचत गर्न पनि सक्छ अरे। अर्को चाहिँ खोङ्गा गुमुल भनेको सार्वजनिक सेवाहरूको चाहिँ खोङ्गागुम भनेको चाहिँ सार्वजनिक सेवाहरूको रकमहरू चाहिँ नाब्बु हाल सुदो इसिमनिदा नाबिपादा नाब्बु आधा भनेको तिर्नु है, तिर्न पनि सकिन्छ भनेर भनेको छ है। फेरि एकचोटि यहाँदेखि म फेरि एकचोटि भनिदिन्छु, राम्रोसँग सुनौ। उच्चेकु केसदो हुलाकबाट पनि उनेङ्वा खाच्छी ब्याङ्कमा जस्तै खेजारुल खेसल आगना खाता खोल्ने अथवा फोमिना बिमाहरू गर्ने अथवा छगुमे खाइभाल सुदो इदको भनेको बचतहरू पनि दर्ता गर्न सक्छ भनेको बचतहरू पनि गर्न सक्छ। र खोङ्गागुमुल भनेको चाहिँ सार्वजनिक सेवाहरू हामीले जे गर्छौँ त्यसको शुल्कहरू पनि नाबुहाल सिद्धिँदा तिर्न पनि सकिन्छ भनेर भनेको छ है त। ल राम्रोसँग तयारी गर्नु। अर्को वागिने हो भने चाहिँ चेक जाँच गर्नुहोस् भनेको छ। अब हामीले अगाडि पढेकै कुराहरू जस्तै सोफो फालसोङे भनेको सोफो चाहिँ पठाउने बारेमा मुदको थेदा फाल सिद्धा गर्न सकिन्छ रे, सकिन्छ। ल खुक्जे उफ्यन अब्मु भनेको अन्तर्राष्ट्रिय उफ्यन डाक सेवाको कामको चाहिँ छरी ए व्यवस्थापनमा आवश्यक पर्ने फ्यनुल व्यक्तिलाई चाहिँ सायङाल सिद्धा प्रयोग गर्न सकिन्छ, सकिन्छ।
आनुन गसुल भनेको थाहा पाउने, थाहा पाएको कुरा चाहिँ 확인하는 चेक जाँच गर्ने, 질문을 प्रश्न चाहिँ 할 수 있다 जियो राखेर सकिन्छ है त। ल, यो सबै कुराहरू राम्रोसँग तयारी गर्नुहोला। त्यति गाह्रो पनि छैन। मेन भनेको तपाईँहरू 대화हरू कण्ठ गर्नुपर्नेछ। 정보 문화लाई चाहिँ सर धेरैचोटि पढ्ने, धेरै पढेर आफ्नै शैलीमा चाहिँ व्याख्या गर्ने तरिकाले, अहिले मैले सिकाएको जस्तै गरेर आफ्नै तरिकाले पहिला यो हेर्ने, त्यसपछि आफ्नै तरिकाले ढाल्नलाई प्र्याक्टिस गर्ने है त। ल हुन्छ, 오늘 여기까지. 수고하셨습니다.